बीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त दुलाल। हामी एउटा व्यक्ति मात्रै होइन, एउटा परिवार पनि हो, एउटा समाज पनि हो र एउटा भूगोल र देश पनि हो। एउटा व्यक्तिको लागि सबैभन्दा पहिलो प्राथमिकता के होला? व्यवसाय, मानवता, घर परिवार, पैसा, मान सम्मान, मर्यादा, न्याय अन्याय के हो? कहिलेकाहीँ आम रूपमा यो प्रश्नहरूको सोझै उत्तर पाउन कठिन हुन्छ, तर स्वाभाविक रूपमा एउटा देशको कानुनभित्र बसेर कुनै पनि विषयवस्तुहरूलाई सामाजिक, राजनैतिक, आर्थिक र मानवताको दृष्टिकोणबाट हामीले विश्लेषण गर्दा हाम्रो अन्तर्मनमा रहेको चेतले के सही के गलत भन्ने कुराको छुट्याउने एउटा मिसिन चाहिँ छ कि जस्तो देखिन्छ। र त्यही अन्तर्मनको विषयलाई सुनेर हामीले न्याय, अन्याय, तर्क, यथार्थ, प्रमाण, वास्तविकता यी सबै कुराहरूलाई केलाउने गर्दछौँ। पछिल्लो समय एउटा केस निकै चर्चाको शिखरमा रहेको छ। खास गरिकन आजभन्दा 12 वर्ष अगाडि गौरमा रौतहटमा एउटा हत्याकाण्ड भएको थियो, जुन हत्याकाण्डका आरोपी थिए नेपाली कङ्ग्रेसका नेता अफताब आलम र अफताब आलमको पक्षमा उनको तर्फबाट नेपालका चर्चित दिग्गज कानुनका धुरन्धर जानकारहरू उनका पक्षमा वकालत गर्न तयार भए। त्यसपछि चाहिँ सामाजिक सञ्जालमा उहाँहरूको निकै आलोचना सुरु भयो र सँगै जुन व्यक्तिहरूले आलममाथि आरोप लगाएका थिए, मुद्दा दायर गरेका थिए, ती व्यक्तिहरूको पक्षमा पनि केही स्वतन्त्र वरिष्ठ अधिवक्ताहरूले निःशुल्क रूपमा बहस गर्ने घोषणा गरे र बहस पनि गरे। प्रश्न यही नै रह्यो, एउटा पेसाकर्मीको लागि सबैभन्दा ठुलो र प्रथम दायित्व के हो? पेसागत धर्मको सामाजिक दायरा कति हुन्छ? अथवा व्यवसाय ठुलो वा मानवता, न्याय वा अन्याय? हामी अलिक फरक दायरामा बहस गर्नेछौँ, कुनै एउटा केस विशेषलाई राखेर होइन। यो एउटा अहिले देखिएको दृश्यमा देखिएको केस भए पनि यस्ता थुप्रै केसहरू हामीले पछिल्लो समय देखेका छौँ। यो विषयमा केन्द्रित हुनेछु। दुईजना व्यक्तित्वहरूलाई निम्त्याएको छु, कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्यालजी र सामाजिक क्षेत्रमा अध्ययन गरिरहनुभएका सामाजिक अध्येता बन्धु विक्रम छेत्री। दुवैजनालाई कार्यक्रममा स्वागत हो। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
एकदमै ठाडो तर चित्त नबुझ्ने प्रश्न गरेँ ओम प्रकाशजी। एउटा व्यावसायिक व्यक्तिको लागि सबैभन्दा पहिलो धर्म चाहिँ के हुँदो रहेछ?
व्यावसायिक व्यक्ति त पछि मात्रै हो। हामी सुरुमा जन्मिँदा चाहिँ मानव भएर जन्मिन्छौँ, त्यसपछि मात्रै हाम्रा अरू पहिचानहरू त्यसपछि थपिएका हुन्। त्यस कारणले व्यावसायिक व्यक्ति हुँदैमा पनि मेरो मानव धर्म माथि चाहिँ त्यसले चाहिँ इन्क्रोच गर्ने, त्यसलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन। व्यावसायिकता भनेको पनि त्यो सबभन्दा चाहिँ त्यसको केन्द्रमा चाहिँ मानवता नै हो। जति पनि हेर्नुहोस् तपाईँले, जेसुकै कुरा हेर्नुहोस्, संसारभरि जे जे अहिले प्रणालीहरू बनेका छन्, राष्ट्र बनेका छन्, समाज बनेका छन्, भाषा धर्म जे जति बनेका छन्, यो सबै खास चाहिँ मानवताकै लागि हो, मानवीय कल्याणकै लागि हो। अब त्यसमा चाहिँ कसैले त्यसलाई अपहरण गरे, त्यसलाई चाहिँ दुरुपयोग गरे र अर्कै फाइदाको लागि चाहिँ त्यसलाई लगाए, तर त्यो सबै कुरा क्षणिक हो। त्यस कारणले यो जुनसुकैमा पनि हेर्नु हो भने त्यसको केन्द्रमा चाहिँ मानवता नै छ। त्यो मानवताकै रक्षाको लागि चाहिँ यो प्रणाली बनाइया हो र हाम्रो पेसा पनि त्यसैको लागि हो। त्यसैले त्यो मानवताको चाहिँ घाँटी नै निमोठ्ने गरी चाहिँ मेरो पेसा होइन त्यो। त्यस कारणले यो चाहिँ म मानवताको रक्षा भयो भनेदेखि त
मैले फेरि पनि तपाईँलाई अलिकति ठुलो दायरामा लगेँ। तपाईँ पेसाले अधिवक्ता हुनुहुन्छ।
हजुर।
तपाईँको धर्म हो वकालत गर्ने।
हजुर।
र त्यसमा चाहिँ तपाईँको आफ्ना केही इन्स्टिङ्क्टहरू चाहिँ छँदैछ, तपाईँको मनलाई मन परेको छान्ने तपाईँको कानुनी दायरा छ, तपाईँसँग सामाजिक दायरा छ र त्यसपछि मानवताको दृष्टिकोणका अन्य आस्पेक्टहरू तपाईँसँग तपाईँ स्वविवेक रूपमा चाहिँ तपाईँ स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ। वकिलहरूले चाहिँ कस्ता केस लिनुहुन्छ वा लिनुहुन्न भन्ने कुराको चाहिँ एउटा मर्यादा र एउटा चाहिँ गाइडलाइन चाहिँ छैन।
गाइडलाइन त अब छ, हाम्रो पनि कानुन व्यवसायीहरूको आचार संहिता छ, 51 सालमै आएको हो त्यो, त्योभन्दा अगाडि पनि थियो। अब त्यो आचार संहिताले भनेको कुरा एउटा छ, त्यसको त्यो त एउटा न्यूनतम कुरा मात्रै हो है। फेरि वकिलभित्र पनि हामी चाहिँ विभिन्न जिम्मेवारीमा होला होइन, त्यो जिम्मेवारीमा छ। मानिलिउँ चाहिँ म बारको पदाधिकारी छु भने अथवा म कुनै संस्थामा छु भने होइन, मेरो कुनै पार्टीसँग आबद्धता छ भने अब तत्तत् त्यो चाहिँ सङ्गठनका आचार संहिताहरू पनि म माथि लागू हुन्छन्। अथवा मैले कुनै अभियानमा म सहभागी छु भने, म कुनै अभियानको अगुवा हुँ भने त्यो अभियानको चाहिँ आफ्नो एउटा चाहिँ लिखित अलिखित एउटा मापदण्डहरू, त्यसको आचार संहिताहरू त हुन्छ। हो, यो सबै मापदण्डहरूको आचार संहिताहरूको त्यो चाहिँ त्यसको मूल्याङ्कन गरेर मात्रै मैले निर्णय लिनुपर्ने हुन्छ। म विशुद्ध एउटा चाहिँ व्यावसायिक वकिल हुँ भने मैले धेरैवटा आचार संहिता हेर्नु परेन, मैले खालि कानुन व्यवसायको आचार संहिता हेरे पुग्यो होइन, न्यायका मूल्य मान्यताहरू हेरे पुग्यो। तर म एउटा व्यावसायिक एउटा चाहिँ शुद्ध व्यवसाय गर्ने मात्रै वकिल होइन, म चाहिँ वकिलभित्रको पनि अगुवा हुँ होइन। त्यसभित्र पनि मैले रुल अफ ल, ह्युमन राइट्सको कुराहरू गरिरहेको छु, मैले सामाजिक रूपमा त्यो चाहिँ अभियान चलाइरहेको छु, मतलब मैले जनमत नै सिर्जना गर्ने, जनमत निर्माण गर्ने क्षेत्रमा म लागिरहेको छु, किन मेरो सार्वजनिक व्यक्तित्व भयो नि त्यसपछि, खालि चाहिँ त्यो रोजीरोटीको लागि मात्रै गरेको त होइन। हो, त्यतिखेर चाहिँ मैले ती आयामहरूलाई पनि हेर्नुपर्ने हुन्छ र त्यसको आधारमा निर्णय गर्ने हो, कुन कुन मुद्दा मैले लिन हुन्छ हुँदैन। जस्तो मैले चाहिँ अब म मानवाधिकारको क्षेत्रमा क्रियाशील वकिल हुँ भने यदि होइन, म हुँ पनि त्यसमा, अब मैले ठ्याक्कै मानवाधिकार उल्लङ्घनकर्ताको पक्षमा त म जानु भएन, किन मैले सार्वजनिक रूपमा चाहिँ एक किसिमको जनमत निर्माण गर्ने, अनि फेरि त्यो कोर्ट रुमभित्र, इजलासभित्र अथवा मेरो ल फर्ममा फेरि मैले चाहिँ पीडक भनिएका व्यक्तिहरू, आरोपित व्यक्तिहरू जसलाई अझै पनि कुनै सङ्गठनले, राज्यले, कसै पदाधिकारीले अथवा उसको आर्थिक शक्तिले होइन उसलाई संरक्षण दिइरहेछ, त्यहाँ चाहिँ ऊ अझै पनि चाहिँ शक्तिशाली बन्न खोज्दैछ, त्यसले राज्यलाई अझै चुनौती दिइरहेछ, पीडितलाई चुनौती दिइरहेछ भने त्यतिखेर त्यस्तोको त पक्ष मैले लिने कुरा भएन नि। त्यस कारणले हामीले हेर्ने कुरा के हो भने यसमा चाहिँ ल ठिक छ, त्यो पनि कुनै चाहिँ अभियुक्तको सम्बन्धमा उसले चाहिँ कहीँ पनि कानुन व्यवसाय पाएन, उसको कानुन व्यवसाय राख्ने हैसियत पनि छैन, उसलाई चाहिँ कानुनी सहयोग दिनुपर्ने, उसको आफ्नो कुरा राख्नुपर्ने स्थिति आयो, अन्तिम विकल्पको रूपमा उसले सहारा नै माग्यो, मानवताको एउटा चाहिँ नाताले चाहिँ उसको हेरिदिनु पर्ने भयो, त्यो अर्कै कुरा होला। तर कुनै अभियुक्त अहिले पनि न्याय प्रणालीलाई च्यालेन्ज गरिरहेछ, अनुसन्धानकर्तालाई च्यालेन्ज गरिरहेछ, साक्षी पीडितहरूलाई च्यालेन्ज गरिरहेछ भनेदेखि त्यतिखेर त त्यो कन्टिन्युस क्राइम भयो नि त होइन। त्यस्तो अवस्थामा वकिल फेरि त त्यो मतियार बन्छ, त्यो क्राइमको, त्यो अपराधको, त्यो श्रृङ्खलाबद्ध अपराधको मतियार बन्न पनि सक्छ। त्यस कारणले यी कुराहरूबाट कसरी जोगिने, यी सबै कुराहरू हेरेर मात्रै अनि बल्ल निर्णय लिने कुराहरू हुन्छ।
ओके, वेल मन्दुजी, मानिसले सामाजिक रूपमा कुनै व्यवसाय गर्दा सामाजिक दृष्टिकोणबाट, समाजशास्त्रको दृष्टिकोणबाट उसको पहिलो धर्म व्यवसाय हो वा मानवता हो वा न्याय अन्याय गलत सही के हो? पहिलो चाहिँ प्रायोरिटी चाहिँ के हुँदो रहेछ?
यसलाई चाहिँ केवल व्यक्तिलाई समाज, संस्कृति, अर्थतन्त्र, राजनीति अर्थात् चाहिँ समाजका आधारहरूबाट, समाजका विभिन्न आयामहरूबाट जसले समाज निर्माण गरेको हुन्छ, जुन कुराले समाजलाई निर्माण गरेको हुन्छ र सामाजिक सांस्कृतिक मानवको रूपमा निर्माण गरेको हुन्छ, त्यसलाई केवल व्यक्तिको रूपमा हेर्न मिल्दैन, पहिलो कुरा त्यो। त्यसो गर्दा अब आजको हामीले व्यवस्था पनि हेर्नुपर्ने हुन्छ, हाम्रो सामाजिक सांस्कृतिक आर्थिक व्यवस्था, राजनीतिक व्यवस्था। यसरी हेर्दा चाहिँ हामी सोझै के भन्न सक्छौँ भने आज हरेक विषयवस्तु, यस्तो कुनै विषयवस्तु छैन जो सार्वजनिक विषयवस्तु होस्, त्यो एउटा व्यापारको विषयवस्तु भएको छ। त्यसैले अब म त अझ अलिकति यो व्यावसायिकता भनिसकेपछि अलिकति अङ्ग्रेजीमा चाहिँ यसलाई प्रोफेसन वा प्रोफेसनलिजम भन्ने गरिन्छ, नेपालीमा व्यवसाय भन्ने गरिन्छ। तपाईँ शब्दमा जानुभयो भने पनि व्यवसाय भनेको नाफा कमाउनको लागि गर्ने काम हुन आउँछ, बुझ्नुभयो नि। अब नाफा कमाउनका लागि गर्ने मानौ त्यो कानुन पनि व्यवसाय अर्थात् न्याय पनि बिक्री वितरणको वस्तु, बिक्रीको वस्तु हो भने त्यहाँ आफ्नो नाफा खोजिन्छ, बुझ्नुभयो नि, नाफाका लागि मात्रै काम गरिन्छ। र अहिले तपाईँ सरसर्ती हेर्नुभयो भने 99% कानुन व्यवसायी भन्नेहरूले केवल आफूलाई फाइदा, तिनवटा कुरा देखिन्छ बढी, सत्ता, शक्ति र सम्पत्ति। यस कुरामा कताबाट कसरी प्राप्त गर्न सकिन्छ, अर्थात् चाहिँ समाजलाई जुन कुराले होल्ड गरिरहेको छ हैन, त्यसमा कसरी आफू चाहिँ त्यो खेलभित्र अर्थात् चाहिँ त्यो वर्गभित्र अर्थात् चाहिँ त्यो पक्षभित्र, त्यो पक्षमा आफू कसरी समाहित हुन सकिन्छ भन्ने नै मूल मोटिभ देखिन्छ। बाँकी कुरा चाहिँ तपसिलका कुरा हुन् भन्ने नै देखिन्छ।
अब मलाई अलिकति अझै प्रश्न आइदिनुहोस्, त्यसपछि म अझै चाहिँ यो विषयलाई चाहिँ अझै चाहिँ म पत्रकार हो,
हजुर,
विशुद्ध रूपमा यो चाहिँ एक किसिमको चाहिँ प्रोफेसनल जब त हो, तर यो चाहिँ वस्तु चाहिँ सेलिङ गर्ने जब होइन।
हजुर, हजुर,
हामी चाहिँ वस्तु चाहिँ सेल गरिराखेका छैनौँ, हामी चाहिँ के गरिराखेका छौँ भने सेवा प्रदान गरिराखेका छौँ।
छैन, हजुर, सेवा गरिरहेका छौँ, हजुर, हो,
व्यावसायिक त हो तर सेवा प्रदान गरिराखेका छौँ। त्यस्तै तपाईँ अध्येता हुनुहुन्छ, तपाईँ चाहिँ व्यवसाय गरिराख्नु भएको छैन, तपाईँ समाजलाई चाहिँ उत्थानका लागि तपाईँले चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ।
हजुर, हजुर।
थ्रु आउट त्यसबापत तपाईँलाई जे आएको छ त्यसबाट तपाईँको जीविका चलिरहेको छ। सिमिलरली न्याय क्षेत्रमा पनि जो हुनुहुन्छ उहाँहरूको पनि त्यही हो। अब न्यायलाई चाहिँ बिक्री र वस्तुसँग जोड्न मिल्छ कि मिल्दैन यो, अथवा प्रोफेसनल कानुनी व्यवसायीहरूलाई चाहिँ भन्छौँ नि हामी?
त्यो तपाईँले जुन विषय पत्रकार आफूसँग सम्बन्धित, आफू सम्बन्धित क्षेत्रको रूपमा पनि तपाईँले राख्नुभयो, त्यसको निश्चित पक्षधरता हुन्छ। समाजमा विभिन्न प्रकारका वर्गहरू हुन्छन्, तिनका निश्चित स्वार्थहरू हुन्छन्, तिनका निश्चित आवश्यकताहरू हुन्छन् र एउटा व्यक्ति, त्यो समाजको एउटा व्यक्ति अर्थात् चाहिँ जुनसुकै तपाईँले भनेकै शब्द प्रयोग जुनसुकै प्रोफेसनको मान्छे किन नहोस्, ऊ कुनै न कुनै एउटा आफ्नो स्वार्थ जतातिर मिल्छ त्यतातिर ऊ सामेल हुन पुग्छ, त्यतातिर आफूलाई चाहिँ उसले उभ्याउँछ। त्यसो गर्दाखेरि तपाईँ एउटै समाचारमा किन विभिन्न प्रकारका एङ्गलहरू आइरहेका हुन्छन्? एउटै समाचारमा 10वटा समाचार पत्र भन्नुहोस् या सञ्चार माध्यमले दिने समाचार किन फरक फरक हुन्छ? त्यसो भए किन फरक फरक हुन्छ? घटना त एउटै हो, तर एउटाले त्यसलाई एउटा कोणबाट चाहिँ पस्किन्छ, अर्कोले अर्को कोणबाट पस्किन्छ, हैन? किन त्यो हुन्छ भन्दाखेरि यो मूल कुरा कस्तो भने एउटा हामी सतहमा हेर्दाखेरि अर्थात् चाहिँ हामी आधारमा के भन्न सक्छौँ भने यो सेवा आदि इत्यादि भन्न सक्छौँ, तर त्यो चाहिँ सेवा चाहिँ भनिने कुरा हो, गरिने कुरा होइन, बुझ्नुभयो नि? यातायात सेवा भन्छौँ हामी, स्वास्थ्य सेवा भन्छौँ हामी, शिक्षा सेवा भन्छौँ हामी। अब हामी प्रश्न देखिरहेको छौँ के भइरहेको छ। यो कानुनी सेवा भन्ने कुरा नै यही हो। र यो चाहिँ आज जुन घटनाको बारेमा हामी कुरा गर्दैछौँ नि, अहिले लर्को लागेर चाहिँ जुन अहिले यो चाहिँ देशका वरिष्ठ वरिष्ठ भनिने तथाकथित वरिष्ठ भन्छु कि म त, तथाकथित वरिष्ठहरू जसरी अगाडि बढिरहेका छन्, यसले के देखाइरहेछ? आजको हाम्रो न्याय प्रणालीलाई देखाइरहेको छ। र म अलिकति थोरै मात्रै एउटा दुईवटा म कुरा जोड्छु यहाँ।
यो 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 सँगै फेरि पनि जोडेँ तपाईँलाई, यो सामाजिक मनोविज्ञानको एउटा चाहिँ फिलोसफी र यो एउटा पाटो हो यो।
तपाईँ यसलाई चाहिँ फिलोसोफीको एङ्गलबाट हेर्दा चाहिँ अझ जटिल छ क्या। एउटा मान्छेको सोच्ने कुरा एउटा छ, बोल्ने कुरा एउटा छ, गर्ने कुरा एउटा छ र त्यो व्यक्ति पछि फरक फरक छ। यसलाई के तपाईँ आइडियोलोजिकल यसलाई के भन्नुहुन्छ, यो कुन फिलोसफी हो? त्यसैले फिलोसोफिकल्ली तपाईँले हेर्नु भने एउटा व्यक्तिको एउटै फिलोसफी नै छैन क्या, एउटा व्यक्तिको धेरैवटा अनुहार छ क्या, बहुरूप छ क्या, बुझ्नुभयो नि? एउटा ठाउँमा उसले व्यक्त गर्ने विचार र गर्ने व्यवहार अर्को हुन्छ, अर्को ठाउँमा अर्को हुन्छ। भनिसकेपछि त्यसको केन्द्रमा के छ भन्नुहुन्छ भने आफ्नो निहित स्वार्थ मात्रै छ, यो देखिएको छ। र यो चाहिँ आज यस्तो कुरा चाहिँ समाजमा प्रभावी छ। त्यस कारणले गर्दाखेरि मैले अघि 99% भनेको थिएँ, त्यो सबै सेक्टरमा तपाईँले हेर्नु भने त्यो त्यस्तो किनभने उनीहरूको चाहिँ बहुमत त नभनौँ, मतलब चाहिँ अब तपाईँ हाम्रो सिङ्गो जनगणना जनसङ्ख्याको हिसाबले बहुमत त भन्न मिल्दैन, तर जो शासक वर्ग छन् नि, अर्थात् चाहिँ समाजलाई होल्ड गरेको हिसाबले भन्नुहुन्छ भने तिनीहरूको चाहिँ एक प्रकारको दबदबा छ समाजमा है। त्यसो भइसकेपछि यो चाहिँ तपाईँको कुनै एउटा व्यक्तिको चाहिँ कस्तो भने, जस्तै कसैले एउटा सेवा गर्दैछ काहीँ, उदाहरणको लागि त्यो चाहे राम्रो व्यापारी होस् चाहे जोसुकै होस्, सेवा गर्दैछ भने यसले किन चाहिँ गर्यो भनेर हेर्नुपर्ने हुन्छ क्या त्यहाँ, त्यसको अन्तर्यमा चाहिँ अर्कै कुरा हुन्छ। त्यसो भइसकेपछि अब हामीले चाहिँ खासमा कानुन व्यवसाय चाहिँ भन्ने हो भने यो पनि एउटा चाहिँ तपाईँको नाफाको विषयवस्तु छ, यहाँ त्यहाँनिर त्यो जोडिएको छ, सामाजिक प्रतिष्ठा जोडिएको छ, त्यसपछिबाट शासकीय वर्गमा आफ्नो पहुँच स्थापित गर्ने कुरा जोडिएको छ, त्यो चाहे राजनीतिक संरचना होस्, त्यो चाहे विभिन्न संरचना राज्यका तीहरूमा आफ्नो एट्याचमेन्टको कुरा जोडिएको छ। त्यसपछि त्यस सँगसँगै जस्तै अब यही केसमा कुरा गर्दा जुन आलम हुनुहुन्छ उहाँ त फुत्ता आज आएको व्यक्ति होइन, यो घटना पनि 12 वर्ष अगाडिको, र उहाँ त 54 सालदेखि राज्यमन्त्री हुँदै मन्त्री हुँदै आउनुभएको छ आजसम्म। भनेपछि आज जो जो उहाँको पक्षमा उभिएका छन् त्यो आज मात्रै उभिएको हो त भन्दा हिजो विगतदेखि नै उहाँहरू उहाँको पक्षमा हुनुहुन्थ्यो भन्ने बुझ्न सकिन्छ एउटा, होइन, एउटा कुरा। अर्को कुरा अब ओमप्रकाश सर यहाँ हुनुहुन्छ, म उहाँको बारेमा मतलब अध्ययन त गरिराखेको छु मैले, उहाँले धेरै राम्रो राम्रो अर्थात् चाहिँ समाजलाई फाइदा हुने अर्थात् चाहिँ समाजको हित हुने पक्षमा धेरै अडानहरू पनि लिनुभएको छ। तर कतिपय सवालमा हेर्दाखेरि चाहिँ यो अडान के उहाँले जसरी अहिले एकछिन अगाडि व्यक्त पनि गर्नुभयो के उहाँको यो सधैँभरि यो कायम रहन्छ त? त्यो त चाहिँ कुनै समयमा तपाईँ शम्भु थापाको कुरा गरौँ, जनआन्दोलनको बेलामा असाध्यै उहाँ चर्चित हुनुहुन्थ्यो, बारको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँ, होइन, असाध्यै चर्चित पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्छ मानिसहरूको चाहिँ पिपुलको भोइस लिएर अगाडि आउनुभएको थियो उहाँ, होइन। त्यसै रमण श्रेष्ठको कुरा गरौँ, तपाईँको चाहिँ उहाँ एउटा चाहिँ तपाईँको कसरी सामाजिक न्यायको पक्षमा उभिएर काम गरिरहनु भएको थियो, आज उहाँहरू कहाँ हुनुहुन्छ? आज उहाँको अन्तर्वार्ता आएको छ, होइन, एउटा दैनिक पत्रिकामा उहाँका कुरा हामी सुन्न सक्छौँ। भन्दाखेरि एउटा मान्छे कतिन्जेलसम्म रहन सक्ला त? त्यो पनि एउटा आफ्नै एउटा व्यक्तिको लागि पनि हो।
राइट, म तपाईँसँग आउँछु, फेरि पनि आउँछु।
हजुर,
ओमप्रकाशजी, न्याय अथवा कानुन व्यवसाय वस्तु बिक्री वितरणको लागि हो?
अब यसको अब हामीले यसलाई हेर्दाखेरि अब हाम्रो ढङ्गले यसलाई विश्लेषण गर्दाखेरि अब संविधानमा मौलिक हकको रूपमा लेखिया छ, एउटा अभियुक्तले पनि कानुन व्यवसाय पाउँछ भन्ने कुरा लेखिया छ, उसलाई पाउँछ।
ठिक छ, अभियुक्तले कानुन व्यवसाय पाउँछ यदि
त्यस्तै गरेर हजुर मानवाधिकारको जुन चाहिँ अन्तर्राष्ट्रिय दस्तावेज छ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी, त्यसमा पनि यो कुरा लेखिया छ। त्यसमा अझ चाहिँ अरू केसहरूमा पनि सिभिल क्रिमिनल सबै केसहरूमा त्यसमा उसले बुझ्ने भाषामा दिनुपर्छ भन्ने कुराहरू, वकिलको सेवा दिनुपर्छ भन्ने कुराहरू त्यहाँ पनि लेखेको छ। अब हामीले हेर्ने त्यो हो। अब त्यसको लागि चाहिँ त्यो सेवा दिए बापत, सेवा त अब राज्यले दिए पनि हुन्थ्यो, ठिकै छ, राज्यले नदिएपछि यो प्राइभेट लयरले दिने भयो। प्राइभेट लयर पनि पाएन भने राज्यले नै दिन्छ फेरि, किन भन्दा यो मौलिक हकको रूपमा आयो नि त। त्यस कारणले यो चाहिँ संविधानले परिकल्पना गरेको, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूले परिकल्पना गरेको यो सेवाकै रूपमा हो। तर सेवा चाहिँ फ्रीमै दिनुपर्छ भन्ने कुरा रहेन, होइन? किन भन्दा अब सेवा गर्ने मान्छे मलाई चाहिँ कसले पाल्छ त? त्यसो भए मेरो मानवता छैन, मेरो परिवार छैन, अनि म चाहिँ भोकभोकै रहेर कति दिन मैले चाहिँ सेवा गर्न सक्छु र? त्यो चाहिँ पुरै चाहिँ कि चाहिँ अब सेवा गर्दा गर्दै मर्ने भन्ने कुरा अबतिर जानु पर्यो, होइन? तर बाँच्नु पनि छ भनेदेखि त त्यो एउटा चाहिँ सुहाउँदो हिसाबले, मनासिब हिसाबले उसले चाहिँ आफ्नो पारिश्रमिक लिन्छ। पारिश्रमिक लिने कुरा कुनै अपराध होइन।
प्रत्येक घटना पछि वा केस पछि म तपाईँसँग आउँछु।
म यो कुरामा होइन, मैले यो कुरामा एउटा मात्रै भन्न खोजेँ, जस्तै शुल्क काम गरेपछि शुल्क लिने कि त्यो लिनका लागि काम गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि। अहिले यो हाम्रो यो व्यवस्थामा के देखिन्छ भने चाहे हरेक क्षेत्र मैले भनिहालेँ, त्यो चाहे व्यापार व्यवसायको क्षेत्र होस्, चाहे कानुन व्यवसायको क्षेत्र होस्, चाहे चाहिँ तपाईँ संलग्न हुनुभएको क्षेत्र होस्, चाहे म संलग्न भएको क्षेत्र होस्, त्यहाँ चाहिँ कुन कुरा प्राथमिकतामा छ आज हामीले यहाँबाट हेर्नुपर्ने हुन्छ। अब लिन पाउने कि नपाउने भन्दाखेरि बाँच्नुपर्छ स्वाभाविक रूपमा हो, होइन? बाँच्नुपर्छ, बाँच्नु पर्दैन भनेर कसैले पनि भन्दैन, तर के का लागि काम गर्ने हुन्छ नि, एउटा चाहिँ समाजमा एउटा दृष्टिकोण छ नि त, त्यो मतलब खानाको लागि बाँच्ने कि बाँच्नको लागि खाने भन्ने जस्तै त्यो पैसा कमाउनका लागि काम गर्ने कि काम गरे बापत त्यसबाट निश्चित शुल्क आफ्नो आफू बाँच्नको लागि लिने, प्रश्न, मूल प्रश्न चाहिँ यो हो जस्तो लाग्छ क्या।
ओमप्रकाश सर, एउटा अधिवक्ताको लागि, एउटा कानुन व्यवसायको लागि, एउटा कानुनका ज्ञाताको लागि चाहिँ प्रत्येक केस पछि चाहिँ पर्सपेक्टिभ फरक हुँदो रहेछ।
अझै बुझाइदिनुहोस् प्रश्न।
अझै चाहिँ मैले के भने आज चाहिँ तपाईँ समाजका एउटा कुनै एउटा वर्ग वा एउटा कुनै व्यक्ति जो चाहिँ प्रष्ट रूपमा देखिन्छ कि ऊ चाहिँ अभियुक्त हुन्, उनले गल्ती गरेका छन्, तर उनका पछाडि चाहिँ तपाईँ खुलेर चाहिँ बहस गर्न तयार हुने वा त्यहीँनिर चाहिँ अलिकति समाजमा अलिकति दबिएका, अलिकति चाहिँ कमजोर पीडितको पक्षमा चाहिँ वकालत गर्ने, कहिलेकाहीँ त यो विषय त तपाईँहरूको लागि त मिनिङफुल होला नि त,
मैले अघि सुरुमा पनि भनेको थिएँ होइन, वकिलको पृष्ठभूमि के छ होइन, वकिल चाहिँ आफैमा एउटा अभियन्ता पनि हो, सामाजिक अभियन्तै भन्छ होइन।
होइन? पर्सपेक्टिभ त होला नि। जस्तै तपाईँले अघि तपाईँ अब के भन्नुहुन्छ हेर्नुहोस्, बारलाई म नजिकबाट निहाल्छु।
पर्सपेक्टिभ त्यही त, पर्सपेक्टिभ त्यसैबाट आउँछ नि। हजुर,
नेपालको लोकतान्त्रिक मूल्य,
बारको बारेमा भन्न सक्छु मैले, त्यही आउँदै थिएँ म।
लोकतान्त्रिक मूल्य मान्यता र नेपालको परिवर्तनमा बारको कति अग्रणी भूमिका छ भनेर हामीले व्याख्या गरेर साध्य छैन।
हो,
हरेक आन्दोलनमा अग्रणी मोर्चामा तपाईँको बार चाहिँ उभिएको देखिन्छ, न्यायको पक्षमा उभिएको देखिन्छ, अन्यायको चाहिँ तत्कालै विरोध गरेको देखिन्छ, चाहे त्यो आम नेपालीको पक्ष माथि कुनै अन्याय भएको हो वा कुनै एउटा चाहिँ वर्गको लागि होस्, त्यहाँ पनि उभिएको देखिन्छ। र कानुनी राज्य स्थापनाको लागि, कानुनी राज्य भन्ने बित्तिकै तपाईँको मानवाधिकारको कुरा स्वतः आइपुग्यो त्यहाँनिर।
एकदम हो।
यी सबै कुरा भइरहँदा मानव अधिकार हनन भइराखेको छ, त्यहाँ हामी देखिराखेका छौँ र पनि त्यसको पक्षमा हामी जान्छौँ भने यो बारको त खालि भन्ने कुरा मात्रै, यी सब भन्ने कुरा नहुन् भन्ने तरिकातिर पो गयो।
अनि यसको म जवाफ दिन्छु, म त्यही क्षेत्रमा छु, मैले व्यक्ति चाहिँ इन्डिकेट गर्दैनँ कसैलाई पनि, यो मुद्दालाई पनि नजोड्नु होला मलाई होइन, ठिक छ।
होइन, हामी व्यक्तिको पछि कुरा गर्दैछौँ, हामी प्रवृत्तिको कुरा गर्दैछौँ।
यसमा के हो भने अब बारको चाहिँ अगुवा होइन, पदाधिकारी हुने, त्यहाँको अध्यक्ष हुने, महासचिव हुने भनेको चाहिँ के हो भने अब मैले चाहिँ केही मेरा पेसागत जुन स्वार्थ होइन जुन छ नि फाइदाको लागि गरिरहेको थिएँ पहिला, अब चाहिँ योभन्दा म माथि उठेँ है, मैले चाहिँ आम नागरिकको लागि, मानवताको लागि, मानव अधिकारको लागि, यो चाहिँ लार्जर चाहिँ भ्यालुजहरूको लागि अब म काम गर्छु, म त्यसमा समर्पित भएँ, मैले केही कुराहरू त्यागेर म माथि उठ्दैछु भन्ने हिसाबले उहाँहरूलाई हामीले चाहिँ भोट दिएको, उहाँहरूलाई नेता बनाएको हो नि। बारको पनि उद्देश्य त्यही छ। बारको विधानमा हेर्नुभयो भने पनि मानव अधिकार, स्वतन्त्र न्यायालय होइन, संविधानवाद अनि चाहिँ विधिको शासन, यिनै कुराको रक्षा गर्ने भनेको छ बार। अब बारको चाहिँ उद्देश्य त्यो छ, त्यो उद्देश्य पुरा गर्नको लागि नेता चुनिएर गएको छ। अनि त्यो बारले त्यही सम्बन्धी काम गरिरहेको हुन्छ। बारले काम के गर्छ भन्दा जसलाई चाहिँ कानुनी सेवा दिनुपर्ने हो, जसको चाहिँ वकिल नियुक्ति गर्न सक्दैन, जसको पक्षबाट बोलिदिने कोही छैन, जो निरीह छ, भोइसलेस छ, भोइसलेस भएकाहरूलाई भोइस दिने हो उसले, त्यो हो नि त। भनेपछि त्यो पदाधिकारीहरूले पनि गर्ने त्यही हो। कुनै घटना भयो होइन, पुलिसले तुरुन्तै एक्ट गर्न सकेन, अनुसन्धान गर्न सकेन, दबायो अथवा क्रिमिनलहरूसँग उसको चाहिँ लसपस देखियो, मिल्यो, राजनीतिक संरक्षण छ, त्यतिखेर बार जान्छ त्यहाँ। भनेपछि अब त्यो जिम्मेदारी पुरा गर्ने गरी चाहिँ पदमा बस्ने होइन, त्यो पदमा बसिसकेपछि फेरि के हो भने त्यो पदमा बाट छोडेर अब चाहिँ म फेरि फ्री भएँ भन्ने पनि होइन, त्यहाँ गइसकेपछि उसले त्यो मेन्टेन गर्नुपर्छ, त्यसको लागि गएको हो नि त। त्यहाँ गएर आफ्नो चाहिँ एकदम पब्लिक चाहिँ एउटा चाहिँ ऊ बनाउने, आइडेन्टिटी बनाउने, त्यसपछि फेरि चाहिँ यो मोलतोलतिर चाहिँ मेरो त अब भाउ बढ्यो, म त पूर्व बारको यस्तो पदाधिकारी, अब पहिलाको जस्तो म चाहिँ लरेतरे वकिल होइन है, मेरो त यति हो रेट, मैले त यति पाउनुपर्छ भनेर भन्ने होइन कि म चाहिँ यो पदमा आइसकेका हुनाले मैले धेरैवटा काम चाहिँ अब गर्न मिल्दैन है, यो चाहिँ यो काम चाहिँ मैले गर्न मिल्दैन, किन भन्दा मलाई चाहिँ बारको पदाधिकारी हुँदाखेरि मैले त्यो संस्थाको चाहिँ उद्देश्य अनुसार मैले कामहरू गरेको छु, त्यहाँ म केही कुराको साक्षी छु। बारको पदाधिकारी भइसकेपछि म केही कुराको साक्षी छु नि। त्यहाँ मेरो अन्तर्गत चाहिँ विविध कुराहरूको अध्ययन अनुसन्धान भएको छ। अब म आफू साक्षी भएको कुराको सम्बन्धमा मैले त्यही पक्षमा मात्रै मैले चाहिँ वकालत गर्नुपर्छ। अब त्यो कुरालाई अर्को प्रतिवादीको तर्फबाट हैन, बारको उद्देश्यसँग नमिल्ने पक्षबाट चाहिँ गएर मैले त्यो सूचनाहरूलाई, त्यो मेरो अनुभवलाई, त्यो अनुभूतिहरूलाई मैले चाहिँ व्यक्त गर्न पाउँदिनँ। त्यस कारणले यसमा के छ भने बारको सम्बन्धमा भन्नुहुन्छ भने बारको पदाधिकारी भइसकेपछि उसले धेरै कुराहरू त्याग गर्नुपर्छ। जसरी चाहिँ म आफू यदि मानवाधिकार आन्दोलनमा म अहिले छु र अरू देख्ने मेरो दर्शकहरूले पनि त्यो कुरा मानिदिनुहुन्छ भने मैले त अब धेरै कुरा त्याग गर्नु पर्यो नि त। मलाई पनि त थुप्रै अवसरहरू आउँथ्यो होला नि, तर मैले धेरै कुराहरू मैले अब लिन मिल्दैन नि। किन भन्दा मैले अब पब्लिकले मलाई जे रूपमा देख्यो नि अहिले, अब मैले त्यही बाटोबाट हिँड्नु पर्यो। पब्लिकमा चाहिँ एउटा कुराको वकालत गर्दै हिँड्ने, एउटा कुरामा प्रतिष्ठा कमाउने, अनि चाहिँ पैसाको लागि चाहिँ मैले ठ्याक्कै त्यसको भाइस वर्षा उल्टो चाहिँ कामहरू गर्न चाहिँ मिल्दैन मैले। त्यो चाहिँ एउटा कुरा हो। र अघि तपाईँले सुरुमा अर्को ठ्याक्कै अगाडि एउटा चाहिँ प्रश्न उठाउनु भएको थियो, अब यो चाहिँ राज्यको चरित्रलाई हामीले कस्तो बनाउँछौँ भन्ने कुरासँग सम्बन्धित छ। बजारमुखी हो कि होइन, अब चाहिँ होइन समाजवाद हो भनेदेखि अब अलि चाहिँ हरेक सेवाहरू होइन सके त राज्यले नै उपलब्ध गराउनु पर्यो होइन, खाने बस्ने व्यवस्था, सामाजिक सुरक्षा दियो भने त्यो कुराहरू होला। अब यो खुला बजार छोड्ने हो भने यो खालको अर्थतन्त्रमा त मोलमोलाई गर्छन्, सकेको लिन्छन् होइन। अब कालो धन छ हेर्नुहोस् बजारमा प्रशस्त कालो धन छ, कालो धन कुनै क्लाइन्टहरू आयो भने त धेरै पैसा पनि देलान्।
यो यस्तो सामाजिक मनोविज्ञान तयार हुँदैछ बन्धुजी, पैसा हुनेले चाहिँ जे पनि गर्न पाउँछ वा न्याय पनि चाहिँ पैसाको अगाडि चाहिँ केही पनि होइन भन्ने कुराको मानसिकता र मनोविज्ञान चाहिँ सिर्जना भएको हो।
हजुर,
अब यो अहिले देखिएको परिणाम हो, परिणाम चाहिँ अहिले देखिएको छ। आज आइपुग्दा अब एक प्रकारले हेर्दा सञ्चार माध्यमको जसरी विकास भएको छ नेपालमा, एक प्रकारले यसले के देखिएको छ भने हामीले कतिपय अनुमान गर्ने कुराहरू र भोलि चाहिँ यस्तो परिणाम आउँछ है यो सेक्टरमा भन्न सकिने कुराहरू आज छ्याङ छ्याङती देखिएको छ क्या। अघि पनि मैले भने आज हामी जुन केसलाई आधार बनाएर कुरा गर्दैछौँ यसमा हाम्रो न्याय प्रणाली, आजको व्यवस्थाको न्याय प्रणाली के हो भन्ने कुरा एउटा देखिएको छ। तपाईँ अरू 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 चाहिँ क्षेत्रको कुरा गर्नुहुन्छ भने हामीले त हिजोदेखिको यात्रा गरेर आज एक ठाउँमा पुगेका छौँ नि त। तपाईँ उहाँले पनि उठाउनुभयो, अर्थतन्त्रको कुरा उठाउनुभयो, कुन मोडलमा हामी जाने भन्ने कुरा जुन उठाउनुभयो, राज्य व्यवस्था अर्थतन्त्रको कुन मोडलमा हामी जाने भन्ने कुरा उहाँले उठाउनुभयो। शिक्षा र स्वास्थ्यमा व्यापारले कहाँ पुर्यायो हामीलाई, यो देखिरहनु भएको छ। अहिले हामी कहाँ छौँ? यत्रो धेरै नाकाबन्दीबाट यता आउँदा हामी यत्रो चाहिँ टाउको ठोकिएपछि पनि नचेत्ने प्राणी भयौँ क्या हामी त। हेर्नुहोस् न, केही छ हाम्रो उत्पादन? 3 वर्ष 4 वर्ष भइसक्यो, मतलब चाहिँ नाकाबन्दी झेलेकै पनि 4 वर्ष भइसक्यो, केही पनि छैन। हेर्नुहोस् त, हामी त जहाँको त्यहीँ छौँ होइन, उत्पादनमूलक दिशातिर पनि हामी जान सकेका छैनौँ। र सबै विषय के छ अहिले पनि भन्नुहुन्छ भने केवल चाहिँ हाम्रो देशको अर्थतन्त्र अहिलेको चाहिँ व्यापार अर्थतन्त्र, यसले निश्चित रूपमा त्यो व्यापार पनि कस्तो भन्नुहुन्छ भने यो चाहिँ यति निकृष्ट प्रकारको भयो कि यसले हरेक चिजलाई आजको व्यवस्थाले, आजको यो चाहिँ के भन्छ यो बजार अर्थतन्त्रले यस्तो बनाइदियो कि हरेक आर्थिक कुरा भनेको पुँजी भनेको सट्टा बजारको खेल मात्रै क्या, पुँजीबाट पुँजी कमाउने। पहिला हामी पढ्थ्यौँ क्या मनी एट्र्याक्ट्स मनी भनेर, वास्तवमा मनी एट्र्याक्ट्स मनी अहिले यहाँ देखिन्छ कि आज मान्छे करोडपति भएको छ, भोलि अरबपति भएको, जुनसुकै पेसाको पनि यहाँ भन्न सकिँदैन होइन। यहाँ अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जस्तो कि जस्तो
एउटा पहिला गाउँघरतिर भनिन्थ्यो नि, एउटा व्यक्तिले चाहिँ भन्थे नि, उखान भन्थे, बलियालय चेन निर्धालय ऐन भन्थे नि।
हो
यो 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 बुढापाकाले भनेको कुरा चाहिँ यो वास्तविकतातर्फ चाहिँ अग्रसर भएको हो।
अग्रसर भएको होइन, पहिल्यैदेखि थियो त्यो कायम रहेको हो। फरक यति छ, हिजो अलिकति बढी चाहिँ त्यो दबाउने चाहिँ अब त्यसलाई शारीरिक रूपमा दबाउन सकिन्थ्यो, सामाजिक प्रतिष्ठाका आधारमा दबाउन सकिन्थ्यो भने त्यो ठाउँमा आज मुख्य स्थान चाहिँ त्यो पैसाले लिएको छ। यति कुरा मात्रै हो।
यो कस्तो मनोविज्ञान?
तपाईँ यो देशका, म तपाईँलाई भन्दैछु, यो देशको प्रधान न्यायाधीशले पूर्व र वर्तमान प्रधान न्यायाधीश हुनुभएको समय के भन्नुहुन्छ भने न्याय बिक्रीको विषय बनेको छ र त्यो बनाएका छन् न्यायाधीशहरूले भन्नुहुन्छ।
फेरि पनि जोडे, यो फेरि जोडे।
पूर्व के अरे प्रधान न्यायाधीशले स्वीकार गरेको कुरा यो देशको कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नेताहरू चाहिँ यस्तो यस्तो केसहरू चाहिँ यसरी मिलाउन हामीसँग आउँछन् भनेर चाहिँ न्यायाधीशहरूले भन्नुभएको छ। त्यस कारणले यो त्यहाँ पुगेको कुरै होइन, आज पुगेको, आज परिणाम आएको कुरा हो यो, बुझ्नु भएन? हिजोदेखि त्यो बाटो हिँडेर हामी आज यहाँ आइपुगेको कुरा हो। यो त एउटा भयावह एउटा विस्फोट हुने क्या, एक प्रकारले भन्दाखेरि सामाजिक एउटा विस्फोटको चरणमा आइपुगेको अवस्था हो यो, बुझ्नुभयो नि? यो राजनीतिक हिसाबले यसलाई चाहिँ
अझै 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 तपाईँ अझै प्रश्नहरू, जस्तै एउटा व्यक्ति कुनै पदमा हुँदा त्यो पद जुन पदले चाहिँ कानुनी राज्यको सबैभन्दा बढी पक्ष पोषण गर्छ र तिनका लागि चाहिँ जे पनि गर्न तयार छन् र वकालत गर्न तयार छन् र कानुनी राज्य स्थापना गर्नका लागि कुनै पनि कुरा चाहिँ कम्प्रोमाइज गर्न तयार छैनन्।
हजुर
त्यो संस्था लिड गरेका मान्छेहरू हिजो एउटा केस हुँदा, मानव अधिकार हननका घटना हुँदा वा कुनै अपराधका घटना हुँदा त्यतिन्जेल चाहिँ त्यो घटनालाई एकदमै चाहिँ इनह्युमन भन्ने र त्यतिखेर चाहिँ त्यो घटनालाई चाहिँ ठुलो अपराधको रूपमा देख्ने व्यक्तिहरू पदबाट हटेपछि केही समयपछि फेरि चाहिँ तिनकै पक्षमा, तिनकै तर्फबाट चाहिँ फ्लोरमा चाहिँ तिनको न्यायलाई, तिनलाई चाहिँ सफाइ दिलाउनका लागि चाहिँ तिनका सहयात्री बन्छन् भने यो मानसिकता चाहिँ के हो त फेरि?
हजुर, यो मानसिकता चाहिँ यो शासकवर्गीय मानसिकता हो, शासकवर्गीय मानसिकता हो। र कुरा के छ भन्नुहुन्छ भने जस्तै अब यहाँ जस्तै एउटा तस्करको पक्षमा पनि न्यायाधीशले फैसला गरेको छ, अर्थात् चाहिँ बहस गर्छ, वकालत गर्छ त्यसले। एउटा चाहिँ तपाईँको चाहिँ गुन्डाको पक्षमा पनि त्यसले गर्छ, एउटा भ्रष्ट नेताको पक्षमा पनि त्यसले गर्छ। त्यसलाई हामी कानुनको रक्षक कसरी मान्ने? त्यसले चाहिँ न्याय प्रणालीको त्यो के अरे न्यायका लागि लड्ने योद्धा पनि हो त्यो भनेर हामीले कसरी मान्ने? तपाईँ अधिकांश हेर्नुहोस्, जस्तै यो मेरो आक्षेप होइन, केही सन्दर्भमा हेर्ने हो भने ओम प्रकाश सर पनि केही विवादास्पद मुद्दाहरूमा उहाँले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
जस्तै जस्तै होइन भनिदिनु न,
अहिले जुन सन्दर्भमा पख्नुहोस्, अहिले जुन सन्दर्भमा उहाँले स्पष्टतापूर्वक पीडितहरूको पक्षमा लिनुभएको छ, यो असाध्यै सम्मानजनक कुरा छ, सम्माननीय कुरा छ, यो चाहिँ सम्मान गर्नुपर्छ, यसका लागि म उहाँलाई सम्मान पनि व्यक्त गर्छु।
होइन भनिदिनु न, केस भनिदिनु न,
तर विगत हेर्ने हो भने त उहाँले पनि त्यसरी गर्नुभएको छ।
कुन चाहिँ भन्नु न, होइन होइन भन्नु पऱ्यो नि, त्यत्तिकै त कहाँ यत्तिकै।
त्यो केसतिर अहिले नजाउँ, तर तपाईँ त्यही त म
अनि मैले कुन चाहिँमा गरेँ, मैले थाहा पाउनु त पऱ्यो नि, जनताले पनि थाहा पाउनु पऱ्यो।
भन्दैछु कि आन्दोलन र अपराध छुट्याउन नसक्ने वकिल हुन्छ कि हुँदैन? त्यो बौद्धिक व्यक्ति हुन्छ कि हुँदैन? वकिललाई, शिक्षकलाई, प्राध्यापकलाई त समाजको बौद्धिक तबका पनि त मानिन्छ, बुझ्नु भएन? मैले जस्ट भन्न खोजेको कस्तो भने त्यस कारणले गर्दाखेरि अब यो एउटा चाहिँ बाहिर व्यक्त गर्ने कुरा र गरिने कुरा अलिक फरक छ। त्यसैले मूल कुरा चाहिँ अन्तर्य के हो भनेर हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? अन्तर्य के हो भनेर हेर्दाखेरि चाहिँ अन्तर्य चाहिँ आजको समयमा यो छ। अब उहाँले जुन कुरा भन्नुभयो राज्य व्यवस्थाको कुरा, यो व्यवस्था कस्तो भने फेरि अलग यी जुन अवयवहरू छन् नि, राज्यका अवयवहरू हुन्। जस्तो बारको बारेमा हामीले चर्चा गऱ्यौँ, त्यो राज्यको एउटा अवयव हो। जस्तै वरिष्ठ अधिवक्ता त्यो कसले दिएको? त्यो राज्यले दिएको कुरा। किन दिएको उसलाई? वरिष्ठ अधिवक्ता उसलाई किन दिएको? त्यो त राज्य होइन सर, कि राज्यले हो नि त्यो एउटा चाहिँ निश्चित निकाय हो, निश्चित निकाय त्यो राज्यकै निकाय हो।
त्यो सुप्रिम कोर्टले दिन्छ।
त्यो राज्यको निकायले किन दियो त? उसबाट चाहिँ समाजमा न्यायका लागि काम हुन्छ भनेर पनि दियो नि त। उसले केवल आफ्नो नाफा घाटाका लागि मात्रै काम गर्छ भनेर त उसलाई त्यो दिएको होइन होला। त्यसमाथि शम्भु थापा, रमन श्रेष्ठ जस्ता व्यक्तित्वहरू चाहिँ उहाँ त राज्यको कुनै न कुनै ठाउँमा बसेर भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। अनि विशुद्ध व्यावसायिक हो भन्न मिल्छ? के हो यो व्यावसायिक भन्ने कुरा? नयाँ परिभाषा चाहियो कि अब व्यावसायिकताको पनि, होइन?
ओके
अब अर्को कुरा म यसैमा जोड्ने पर्ने कुरा, अर्को कुरा चाहिँ अब यहाँ कानुन व्यवसायसँग जोडेर काम गर्ने अर्थात् कानुन व्यवसायीहरू कति पारदर्शी हुनुहुन्छ, कति लिनुहुन्छ फी शुल्क, त्यो त व्यक्तिको हुन्छ नि त रेट, डक्टरको त्यस्तै हुन्छ होइन, शिक्षकको र प्राध्यापकको चाहिँ त्यो सरकारले दिने हुन्छ, एउटा निश्चित तलको निश्चित तलब भन्ने हुन्छ। त्यो तपाईँको डक्टरको फी आफ्नो हुन्छ, आफ्नो अनुसार व्यक्ति अनुसार, पत्रकारको पनि त्यस्तै हुन्छ क्यारे, के अरे कानुन व्यवसायीको पनि त्यस्तै हुन्छ। भनिसकेपछि कति लिनुहुन्छ र कति कर तिर्नुहुन्छ, कसरी बुझ्ने यो कुरा? त्यस्तो मान्छेले बाहिर चाहिँ भ्रष्टाचारको विरोधको गर्न मिल्छ कि मिल्दैन? त्यस्तो मान्छेले सुशासनको चाहिँ कुरा गर्न मिल्छ कि मिल्दैन? त्यस्तो मान्छेले न्याय अन्यायको कुरा गर्न मिल्छ कि मिल्दैन? आज तपाईँको समाजमा चाहिँ गलत काम गर्नेका पक्षमा पनि मतलब चाहिँ वकालत गर्ने, भोलि चाहिँ सही काम गर्नेका पक्षमा पनि वकालत गर्ने, अनि त्यसैले फेरि चाहिँ सबैभन्दा चाहिँ ऊ चाहिँ सुशासनको पक्षमा पनि हुने, भ्रष्टाचारको चाहिँ विपक्षमा पनि हुने, होइन? यस्तो कति मिल्छ कि मिल्दैन यो भन्दाखेरि यो कस्तो देखिन्छ भन्नुहुन्छ भने तपाईँले सरदरमा हेर्दा सबैको द्वैध चरित्र यहाँ देखिन्छ क्या।
okay well okay well यो आस्पेक्ट कहाँबाट ओम प्रकाश सर, जस्तै यो कतातिर म लगेँ भने अब फेरि विषयलाई चाहिँ दिग्गज, वरिष्ठ, धाकड होइन, धुरन्धर वकिलहरू चाहिँ बेन्चमा बहस गर्दा कुनै पनि विषयमा अथवा गलत पक्षकै तर्फबाट बहस गर्दा पनि बेन्चमा बस्नुभएका न्यायाधीशलाई प्रभाव पार्दो रहेछ भन्ने कुराको आम बुझाइ मानसिकता हाम्रो डेभलप गर्ने यो केस एउटा इक्जाम्पलको रूपमा लिन सकिन्छ।
कुन चाहिँ केस?
यो अहिलेको जुन तपाईँहरू लड्नु भएको छ, अहिले जुन देखिएको छ,
होइन, त्यो केसमा अब धेरै नजाउँ होइन, किन भन्दा मैले पनि आफ्नो मर्यादा ख्याल गर्नुपर्छ। यो चाहिँ मिडिया ट्रायल भयो भन्ला होइन, अथवा चाहिँ हामीले चाहिँ उहाँको प्रतिरक्षा गर्ने इन्भाइरोमेन्ट पाएनौँ, जुडिसियल इन्भाइरोमेन्ट भएन, यो चाहिँ न्याय प्रणालीमाथि स्वच्छ सुनवाईमाथि यसले चाहिँ प्रभाव पार्यो, हमला गर्यो होइन, हस्तक्षेप गर्यो भन्ने कुराहरू पनि आउला। त्यस कारणले त्यो केसमा भन्दा पनि अब होइन,
आम केसकै कुरा गरौँ न, अन्य केसकै कुरा गरौँ न, अन्य केसहरूमा पनि यस्तो हुन्छ।
हजुर
यदि कुनै केसमा चाहिँ दिग्गज अधिवक्ताहरूको चाहिँ बहस भयो भने चाहिँ त्यो केस चाहिँ बेन्चभित्र चाहिँ न्यायाधीशहरूलाई चाहिँ प्रभाव पार्ने खालको हुन्छ कि हुँदैन?
होइन, त्यो चाहिँ न्यायाधीशहरूको पनि आफ्नो आचार संहिता छ। उहाँहरूले चाहिँ कोही वकिल वरिष्ठ वकिल आयो भन्दैमा अथवा कनिष्ठ वकिल आयो भन्दैमा, धेरै वकिल आए अथवा कम आए होइन, कोही जोडले कराए, कोही इमोसनल भए, कोही शालीनतापूर्वक प्रस्तुत गरे, यही कारणले चाहिँ गर्दाखेरि मुद्दा तलमाथि हुनुहुन्न भन्ने कुरा चाहिँ त्यहाँ लेखिया छ र त्यो पालना गर्नुपर्छ। अब त्यहाँ बहकिने हो भनेदेखि त के मतलब र? अहिले एक किसिमको मिडिया ट्रायल भइरहेको हुन्छ होइन, मिडियामा छलफल भइरहेको हुन्छ। अब त्यही देखेर पत्रिका हेरेर न्यायाधीशले न्याय सम्पादन गर्ने हो भनेदेखि त उहाँमा केही कमी कमजोरी रहेछ भन्ने कुरा हुने भयो नि त। त्यस कारणले उहाँले के हो भने त्यो मिसिल हेरेर, प्रमाण हेरेर गर्ने कुराहरू हो। उहाँले नोटिसमा चाहिँ लिनुपर्छ, यो चाहिँ सर्कमस्टान्सहरू के के छ, बाहिरको परिवेश के छ, न्यायिक वातावरण के छ, राजनीतिक वातावरण के छ, यो कुराको जानकारी चाहिँ उहाँले लिनु राम्रो हुन्छ। तर निर्णय गर्ने बेलामा उहाँले चाहिँ वस्तुनिष्ठ भएर आधार कारणसहित निर्णय गर्ने हो। त्यस कारणले वकिल वरिष्ठ भयो भन्दैमा न्यायाधीशहरू बहकिन मिल्दैन। धेरै हदसम्म उहाँहरू सम्हालिनुहुन्छ नै भन्ने लाग्छ, किन हामी त धेरै त्यो तातो बहसहरू, कानुन व्यवसायीहरू होइन, कतिपय त अब अभियानसँग जोडिएका मान्छेहरू हुन्छन्, कतिपयका पक्षहरूको एक्सपेक्टेसन त्यस्तो हुन्छ होइन।
तर भनिन्छ नि, म कानुनको जानकार चाहिँ होइन सर, कानुनको जानकार होइन, तर भनिन्छ न्याय र अन्याय बिच, सत्य र असत्य बिच एउटा पातलो धागोभन्दा पनि पातलो सिन्कोको डिफ्रेन्सेस हुन्छ अरे।
हजुर,
त्यही डिफ्रेन्सेसमा टेकेर चाहिँ न्यायाधीशहरूले चाहिँ जजमेन्ट गर्नुहुन्छ र त्यही पातलो धागोको पक्ष र विपक्षमा चाहिँ कानुन व्यवसायीहरूले चाहिँ आफ्ना तर्कहरू प्रस्तुत गर्ने गर्छन्। यही हो नि।
हुनुपर्ने त्यही हो। यो चाहिँ हामीले न्यायको कुरा गर्दाखेरि अब यता हाम्रो पूर्वीय दर्शनमा पनि धेरै अगाडिदेखि अब न्यायशास्त्रको कुराहरू, मीमांसाका कुराहरू छँदैछ होइन। अब ग्रिक कालको पनि अब सोक्रेटसको नै यिनै कुराहरू छन् होइन। त्यस कारणले अब यसमा त्यो हुनुपर्छ। हामी त्यतातर्फ हामी अभ्यास गर्ने भनेको त्यसैमा अभ्यास गर्ने हो। कमी कमजोरी हुन्छन्, तर कमी कमजोरी के को लागि भन्दा भोलि सुधार गर्नको लागि होइन। त्यो कमी कमजोरीलाई बढाउँदै लगेर अरू अल्टेरियर इन्ट्रेस्टहरू, अरू स्वार्थहरू पुरा गर्नको लागि होइन कि जुन त्यो न्याय चाहिँ सम्पादन गर्ने कुरा, न्याय प्राप्त गर्ने, अनुभूति गर्ने कुरा छ नि, त्यसमा हाम्रो बेस्ट इफोर्ट त्यसमै लगाउने हो है। त्यस कारणले यसमा चाहिँ के छ भने अब कोही मान्छे पुरै चाहिँ अब शुद्ध नै हुन्छ भन्ने कुरा त आजको दिनमा चाहिँ गौतम बुद्ध नै जन्मिनु भएको हुन्थ्यो भने पनि अब उहाँले खाने कुराहरू चाहिँ कुन चाहिँ माफियाले कहीँ मतलब कहीँ चाहिँ नाफाखोरले ल्याएको चिज नै खानुहुन्थ्यो होला उहाँले होइन, आफैले उत्पादन गरेर सबैले खानुहुन्न थियो होला।
मलाई अझै
अहिलेको बजार अर्थतन्त्र जे छ हजुर
तपाईँ आफै कानुनको जानकार हुनुहुन्छ। सत्यलाई चाहिँ असत्यले र सर्कमस्टान्सेसले म्यानिपुलेट गरेर सत्यमाथि चाहिँ कहिलेकाहीँ चाहिँ असत्यको चाहिँ विजय भएको पनि घटनाहरू त देखिन्छ नि।
होइन, त्यो छ, त्यसलाई चाहिँ मिसक्यारिएज अफ जस्टिस भन्छ है। त्यस्तो अवस्था छ भने केसलाई रिओपन गर्ने विभिन्न माध्यमहरू हुन्छन्, त्यो प्रक्रियाबाटै जानुपर्छ होइन। यत्तिकै चाहिँ हामीले यो न्याय जस्तो विषय हजुर त्यस्ता फाइलहरू बन्द भएका फाइलहरू फेरि ओपन हुन्छन् होइन।
अहिलेको यो केस पनि त्यसै गरी नै आएको हो नि, अहिलेको यो केस पनि त्यसै गरी नै आएको हो नि, हो त्यसै गरी नै आएका भन्ने त हो नि।
त्यस कारणले यसमा के हो भने हामी चाहिँ एउटा प्रणालीबाटै जान्छौँ होइन। आरोप लगाउनको लागि चाहिँ होइन, एउटा चाहिँ त्यो अराजकता सिर्जना गर्ने हो भनेदेखि त अब जे गरे पनि भयो, जो जसलाई जे जे लागेको छ होइन, हरेकका आफ्ना आइडियोलोजी होलान्, हरेकका आफ्ना चाहिँ दर्शन होलान् होइन, सबैको एउटै छैन नि। लागेको कुरा गर्दै जाने भन्दा पनि जुन सिद्धान्त भनेको के हो भने ओरिएन्टेसन कता त, हाम्रो डिरेक्सन कता, हामी सबैको मत मिलेको कुरा के त, जाने कता भन्ने कुरा, त्यसमा त्यता जाने कुरामा कसले बढी इमान्दारिता देखायो त्यसको चाहिँ मूल्याङ्कन हुन्छ। जाने त भन्यो तर एकदम ढिलो गर्यो अथवा त्यसले अर्कोतिर तान्दैछ, अर्कोतिर मोड्न खोज्दैछ, त्यो बेइमान हो नि। अब न्याय सम्पादनको लागि हो, न्यायाधीश भएर बसिसकेपछि ऊ न्यायतिरै जानु पर्यो। कानुन व्यवसायी हो भने कानुनकै बाटोबाट लानु पर्यो न्याय सम्पादन गर्दाखेरि, त्यसलाई चाहिँ अरू अरू कुराले प्रभाव पार्नु भएन नि। मैले चाहिँ अब हो कमी कमजोरी हुन्छन्, हामी पनि कोही अभियानमा जोडिया छौँ भने ती हामी तातो अभियानमा सडकमा चाहिँ भाषण गरेर आएको छ कोही, होइन, आफ्नो पक्षका एकदम ग्रेभ उनीहरूको चाहिँ पीडाहरू, असह्य पीडाहरू देखेको छ। हाम्रो अभिव्यक्तिमा कहिलेकाहीँ चाहिँ आउला, अर्को पक्षलाई हामीले डोमिनेट गरौँला, अथवा इजलासतिर फर्केर हामीले चाहिँ चर्को स्वरमा बोलाउँला, न्यायाधीशलाई मानिलिउँ हाम्रो चाहिँ विपक्ष नै हो कि जस्तो आशंका गर्ने, उहाँले त मेरो विपक्षमै फैसला गर्दै हुनुहुन्छ कि जस्तो एकैचोटि हामीले उहाँलाई चाहिँ अहिले त्यो बडी ल्याङ्ग्वेजबाट, अभिव्यक्तिबाट हामीले डोमिनेट गरौँला होइन। ती कुरा त ती क्षणिक हुन् र ती गलत कुरा हुन् नि, त्यो त एकछिनमा रियलाइज भइहाल्छ नि। किन भन्दा हामीले ती मूल्य मान्यताहरू बुझेका छौँ भनेदेखि त एकछिनपछि रियलाइज हुन्छ। इजलासमा हामीले त्यो कुरा गरे पनि थोरै एकछिनपछि रियलाइज हुन्छ, अर्कोचोटि आउँदा त्यो करेक्सन गर्नु पर्यो। त्यस कारणले हामी एकदम पर्फेक्ट छौँ भन्ने कुरा होइन, कहीँ पनि पर्फेक्ट छैनन् मान्छेहरू संसारभरि। तर संसारभरि नै के हो भने सिद्धान्त त हामी जाने यता हो, यता जानलाई हाम्रो बेस्ट इफोर्ट, हाम्रो एकदम सर्वोत्तम प्रयास चाहिँ यता जानको लागि गर्नुपर्छ भनेर।